यो भिडियो रमाइलोको लागि मात्र बनाएको हो, बाँकी कुरा आफै पज गरेर पढ्नु। Special thanks to Deepak Gauli.
Hello guys, आज चाहिँ हाम्रो यहाँ ऱ्याप ब्याटल हुन गएको छ। First of all big shout out हाम्रो बुद्ध अनिल अधिकारी दाइ, हाम्रो जगतको एकदम पिता भनेर मानिन्छ, किन भन्दाखेरि उहाँले गर्दाखेरि आज नेपालको शिर एकदम माथि उच्च भएको छ। सो गाइज, मेरो दाहिनेमा हुनुहुन्छ धेरै ग्रिन टी मन पराउने धरानका एकदम उत्कृष्ट मेयर हर्क सम्पङ। Give this big hand to Harka Sampang.
उहाँ चाहिँ हुनुहुन्छ हर्क सम्पङ।
अनि मेरो देब्रे हातमा हुनुहुन्छ काला चस्मा भनेपछि एकदम मन पराउने काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह। Give this big hand to Balen Shah.
अनि उहाँ चाहिँ हुनुहुन्छ बालेन शाह। लु अब ऱ्याप ब्याटल सुरु भयो, सबैजनाले हेरौँ।
नमस्कार मित्रहरू, मेरो नाम हो हर्क सम्पङ। फोहोर राजनीति गर्नेलाई हानेर पुऱ्याइन्छु जापान, अर्को पोस्ट हाल्छु जा फेरि गएर कमेन्ट हान। आज बालेनमाथि पशु शोषणको अभियोग लाग्न सक्छ, श्रीमान प्रचण्ड यसलाई खोरमा थुनेर राख, धराने बङ्गुर भाग्न सक्छ। जाओ फोहोरको त व्यवस्था गर्न नसक्ने के राजनीति गर्ला, जाओ फोहोरको त व्यवस्था गर्न नसक्ने के राजनीति गर्ला, बरु उचित होला पुरानै पेसातर्फ फर्कदा। छिन छिनमा स्ट्याटस राखेर खुब ठुलो काम गरिस्, यति भएपछि त पनि कुल भइस्। प्रत्येक शनिबार वृक्षारोपण र ढुङ्गा बोकेको फोटोले तहल्का मचाउने म हर्के बोस त भने सधैँ राम्री उपमेयरको सारी पछाडि अब कुन चाहिँ एल्बम निकाल्नु पर्यो भनेर सोचेर बस। यो तेरो बङ्गुर जस्तो छोक्रा बनाइन्छु चार पाटे, यो तेरो बङ्गुर जस्तो छोक्रा बनाइन्छु चार पाटे, आइजे काठमाडौँ चल्छ तल फेरि छेड पाटे। बालेन भन्ने पशु सुतेको थियो मेरो स्ट्याटसले बिउजियो, बालेन भन्ने पशु सुतेको थियो मेरो स्ट्याटसले बिउजियो, सायद यस्तै गरी पोस्ट हाल्दै गयो भने नेताका नामका पशु बिउजिन्थ्यो। ऊ त्यहाँ हेर्दा चिलायो चिलायो, ऊ त्यहाँ हेर्दा चिलायो चिलायो, पहिलो पटक काठमाडौँ गएको थिइस् भन्छ बाबु प्रचण्डले के पिलायो, कि प्रचण्डले ग्रिन टी पिलायो। सो गाइज, यो चाहिँ मैले बालेन भर्सेस हर्क साम्पाङको एउटा जस्ट एउटा ऱ्याप ब्याटल मात्रै बनाइदिएको हो। किन भन्दाखेरि गाइज अहिले सामाजिक सञ्जाल एकदम तातेको छ बालेन शाह र हर्क सम्पङ भनेर। हर्क साम्पाङले खतरा खतरा स्ट्याटस लेखेर झटारो हान्ने र उतापट्टि बालेन शाहको कमेन्टले गर्दाखेरि अहिले यहाँ सामाजिक सञ्जालमा एकदम एकदम खतरा खतरा चलेको छ। र गाइज अब मैले भन्नुपर्ने कुरा के हो भन्दाखेरि यो जस्ट मैले एउटा रमाइलो पर्पजको लागि बनाएको हो। खासै मैले बनाउन खोजेको चाहिँ अलि खतरनाकवाला सोचेको थिएँ, तर मौसम र पानीको कारणले गर्दाखेरि, पानी परे परे गरेको कारणले गर्दाखेरि मैले बनाउन पाइनँ, त्यसको लागि एकदम क्षमाप्रति छु। र यो भिडियो जस्ट एउटा रमाइलो पर्पजको लागि मात्रै बनाएको हो। कसैको वास्तविक जीवनमा हुन गएमा, केही मेल खान गएमा त्यो समय मात्रै हुनेछ। र गाइज यस्तै छ जिन्दगी, यस्तै छ भ्लग होइन। गाइज यो चाहिँ मेरो एउटा जस्तै म चाहिँ एउटा बालेन हो, मैले दुइटै रोल खेलेको छु यो भिडियोमा चाहिँ, ऱ्याप ब्याटलमा चाहिँ। अनि त्यसपछि उतापट्टि अर्को ठाउँमा चाहिँ हर्क सम्पङ भनेर मै बसिहालेँ टोपी लाएर अनि अर्को लुगा लाएर। अहिले चाहिँ म कोट सोट लाएर बालेन बनिदिएको देखिहाल्नु भयो। यो जस्ट एउटा रमाइलो पर्पजको लागि मात्रै बनाएको थियो, जस्ट भाइरल हुनुको लागि मात्रै। हजुरहरूलाई यो कस्तो लाग्यो प्लिज गाइज, प्लिज सबैजनाको लागि सबैजनाले एक लाइक चाहिँ ठोकिदिनु पर्यो, अनि मिल्छ भने सेयर गरिदिनु पर्यो, अनि सामाजिक सञ्जाल यही भिडियो तताइदिनु पर्यो। ल thank you so much guys, ल see you on next vlog. अनि मनिष च्यानल सब्सक्राइब, मनिष च्यानल भ्लग्सलाई एकदम माया गरिदिनु पर्यो, सपोर्ट गर्नु पर्यो। ल बाई बाई।